दर्शकवृन्द, मृत्यु अवस्थामा दुई बच्चा यही कोला घारीमा भेटिएको छ। दर्शकवृन्द, यति बेला ती बच्चाको आमा पनि यही कोलाबारीभित्रै छ भनेर गाउँलेले भनिसकेपछि यति बेला प्रहरी प्रशासन सहित गाउँलेले ती आमालाई खोजिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, आखिर आमा जिउँदो छ कि या मृत्यु भइसक्यो छ?
विष खुवाइसकेपछि नानीहरू भटक भटक गरे होला नि त।
दर्शकवृन्द, सुन्दर हरेचा वडा नम्बर 7 मा घट्यो डरलाग्दो घटना। दर्शकवृन्द, नाबालक बच्चाको दुईजनाको ज्यान गएको छ। दर्शकवृन्द, आफ्नै आमाले विष विषादी खुवाएर चाहिँ मारेको हो भने यहाँका जुन अनुसन्धानमा छिमेकी प्रहरी प्रशासनले बताउनु भएको छ भने ती बच्चाहरू कस्तो अवस्थामा थियो त दर्शकवृन्द, त्यो हामी पक्कै पनि तपाईँलाई जानकारी गराउनेछौँ। र हामी अहिले स्थलगत रिपोर्टिङमा छौँ र हामी त्यो ठाउँमा स्थानमा चाहिँ हामी जाँदैछौँ र कसरी मृत्यु भएको थियो, कस्तो अवस्थामा थियो हामी देखाउनेछौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला। अब हामी जानेछौँ त्यो स्थानमा।
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर। आज हामी मोरङ जिल्लाको सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर 7बाट तपाईहरुमा साभार गरिरहेका छौँ, जहाँ चाहिँ आफ्नै आमाले दुईटा सानो सानो छोरी, 1 वर्ष र करिब 3 वर्षको सानो सानो छोरीलाई विष दिएर हत्या गरिसकेपछि आमा चाहिँ फरार भएकी छिन् भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराएका छन्। र आमा फरार हुँदै गर्दा आमाले पनि कतै सुसाइड पो गरिन् कि भनेर यहाँका स्थानीयवासी र प्रहरी प्रशासन अहिले सबैजना मासतिर जङ्गलतिर छान मारिरहेका छन्। र हिजो जहाँ घटना घटेको ठाउँ यही हो र हामीलाई प्रत्यक्षदर्शीले जानकारी गराए अनुसार बच्चा यहाँनिर थियो, बच्चा यतापट्टि फर्केको थियो टाउको, र यहाँपट्टितिर चाहिँ एउटा विषादीको बट्टा थियो भनेर हामीलाई जानकारी गराउनु भएको छ। भने आज बिहान मात्रै यहाँ आएर हेर्दा यहाँका स्थानीयवासीले यो छ, यहाँ अहिले पनि फोन यहीँ छ, उहाँहरूले देख्नुभएको रहेछ, फोन यहाँनिर छ। र एउटा के शङ्का भयो भने हिजो यहाँ दुईटा बच्चाको लास देख्दै गर्दा भेट्दै गर्दा यहाँ त हजारौँ मान्छे आए र त्यहाँ भएको फोन कसरी देखेन होला त, त्यत्रो मान्छेले त कसै न कसैले त देख्नुपर्ने, तर त्यो फोन आज बिहान यहाँ हुँदाखेरि पक्कै पनि यी दुईटा बच्चाको आमा रातिको समयमा आफ्नो बच्चा हेर्न आउँदाखेरि चाहिँ त्यो फोन यहाँ फालेको हुन सक्ने पनि एक किसिमको शङ्का गरेका छन्। दर्शकवृन्द, यहाँ कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा अहिलेसम्म यहाँका स्थानीयवासीलाई हामीले सोद्धाखेरि परिवारमा पनि त्यस्तो धेरै झैझगडा नभएको, पारिवारिक बेमेलको कुराहरू पनि त्यति नभएको र परिवार पनि राम्रोसँग उहाँको श्रीमानले पनि ड्राइभर काम गर्नुहुँदो रहेछ, आफ्नै गाडी छ भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो। र परिवार घरमा पनि वरतिर परतिर छिमेकीबाट चाहिँ खासै त्यति झगडाहरू नभएको भन्ने खालको कुराहरू पनि हामीलाई जानकारी आएको छ। र यी घटना चाहिँ हिजो करिब 4 बजेको समयमा यहाँका स्थानीयवासीले चाहिँ थाहा पाएका रहेछन् र त्यसपछि प्रहरीमा खबर गरेका रहे।
आफ्नै बहिनी हो?
हजुर, आफ्नै बहिनी।
आफ्नै एउटै आमाको बाउको बुवाको?
हजुर हजुर, एउटै बुवा।
कति उमेर हो तपाईँ? ए होइन, एकछिन, तपाईँको बहिनीको नाम चाहिँ के हो?
अस्मिता कार्की।
अस्मिता कार्की।
हजुर।
उमेर कति?
उमेर त त्यही 26 लागिरहेको थियो।
कुन बहिनी हो तपाईँको?
मेरो माइली बहिनी।
कतिजना हो तपाईँ दिदी बहिनी?
हामी 4जना छौँ, एउटा भाइ हो, 5जना।
ए, आफ्नै माइली बहिनी तपाईँको है?
हजुर।
अनि तपाईँले के लाग्छ, तपाईँको दिदीले त्यस्तो बच्चाहरूलाई विषादी विष दिएकै हो जस्तो लाग्छ कि या के लाग्छ?
खै के हो के
तपाईँको मनबाट चाहिँ
त्यत्रो मार्ने आँट कसरी गरी मारी होला नि जस्तो लाग्छ के गर।
मारियो जस्तो लाग्छ? र आफ्नो उहाँले यहाँ गाउँलेको भनाइअनुसार चाहिँ, छिमेकीले गाउँलेको भनाइअनुसार चाहिँ त्यस्तो खालको होइन, त्यस्तो खालको व्यवहार गर्ने खालको, त्यस्तो खालको विषादी दिने खालको चाहिँ त्यो बहिनी होइन भन्ने खालको पनि कुरा गर्नुभएको छ नि।
हजुर। खै अब त त्यत्रो थाहा भएको छैन। त्यत्रो अब यस्तो मलाई घर परिवारमा यसरी टर्चर भयो, यस्तो भयो भनेर अब त्यसरी कहिल्यै गुनासो गरेको थिइनँ, भनेको थिइनँ। नभनेपछि त्यो हामीलाई केही कुरा थाहा नै भएन। कुनै दिन मलाई यस्तो भइरहेछ, यस्तो भयो नि मलाई यहाँबाट यो कारणले यसरी टर्चर भइरहेछ, यसो भइरहेछ, मलाई यसो गर्छन् भन्ने खालको भावना कहिले गरिनँ, कुरा कहिले गरिनँ।
श्रीमान श्रीमतीको कतिको झगडा हुन्थ्यो?
खोइ खासै त्यो कुरा उसले कुरा श्रीमानको नि गरिनँ, घर परिवारको कसैको नगरेपछि त्यत्रो त्यो थाहा नै भएन।
तपाईँलाई भेटेको कति दिन भएको थियो? यहाँ यस्तो घटना हुनुभन्दा अगाडि भेटेको थियो?
पोहोर मैले दसैँमा देखेको, त्यहाँदेखि दसैँमा गइरहथेँ पाखा उहीँ।
ए, तपाईँ कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
शङ्खसभा हो।
ए, तपाईँ शङ्खसभा।
हजुर।
ती तपाईँको बहिनी चाहिँ कहाँ बस्नुहुन्छ?
हाम्रो बहिनीलाई लेख गरेको छ।
लेगो। अहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो यहाँ हाल?
अहिले यहाँ गच्छिया।
गछिया।
हजुर।
वडा नम्बर?
कति त
ए, थाहा भएन। गछियामा जसो बसोबास गर्नुहुने।
यो वैशाखदेखि नानी पढाउनलाई उँधो झरेकै।
गछियाबाट जस यहाँबाट गछिया पुग्न त अलिकति टाढै छ नि त होइन?
हजुर।
यहाँ चाहिँ त्यसरी दुईवटा बच्चा लिएर कसरी आयो होइन? यसो सोच्दाखेरि केबाट आयो र यस्तो जङ्गल यहाँबाट पनि रोडबाट पनि अलिक धेरै भित्रै छ, यसरी चाहिँ आफ्नो तपाईँको बहिनी पस्यो, यहाँसम्म आएर यस्तोसम्म गऱ्यो जस्तो तपाईँलाई लाग्छ या लाग्दैन? एकचोटि भनिदिनुहोस्।
त्यत्रो अब छोराछोरी लिएर आउने, साँझमा हिँड्ने मान्छेले आँटै गरी होला जस्तो पनि लाग्छ।
मनबाट त्यस्तो पनि लाग्छ?
हजुर, एक अर्थ त्यस्तो लाग्थ्यो, एक अर्थ केही गरेको छैन होला, जस्ताको तस्तै होला नि जस्तो लाग्थ्यो हिजोसम्म।
तपाईँले त यो अवस्था देख्दाखेरि, अहिले बहिनीको यो अवस्था देख्दाखेरि त एकदमै मन त रुएर आउँछ होइन? हो कि होइन भन्दा?
अनि
यो अवस्था देख्छु जस्तो लाग्थ्यो भने कहिले देख्दिनँ जस्तो लाग्थ्यो।
कुनै हालतमा मैले मेरा भाइ बहिनी यस्ता यसो गर्ला, यस्ता होला, मेरा भाइ बहिनीले दुःख पाउनु, मैले जति दुःख पाए पनि नपाउनु भन्ने थियो।
यो अवस्था
आफूले राम्रो खाँदा पनि कस्तो खायो भने के गर्यो होला, रात दिन उनीहरूकै मात्रै याद आउँछ,
उसको नन्दको त्यो लुगा सिलाइदिएको उसको होइन।
रात दिन
कुनै दिन याद हुन्छ।
त्यो सानी त पढ्दैन थिए,
त्यही स्कुलमा पढ्छन् होला नि तपाईँ त अब त्यसको चालक।
सानी त पढ्दैन थिए।
अब ठुली बोलिरहन्थे, फोन गरिरहन्थे, भिडियो कल गरिरहन्थे, ठुलो मामु भन्थे, बर्थडे आउँदैछ घुम्ने जामा किनिदिनु भनिरहन्थे, दसैँमा आइज नानी म किनिदिन्छु भनेर।
18 गते बर्थडे भनेर कस्तो गरेको थिए। 18 गते बर्थडे भनेर कस्तो गरेको थिए।
कसले चाहिँ कसको बर्थडे? बहिनीको बर्थडे है?
त्यो ठुली चाहिँको
हजुर, ठुली चाहिँको छोरीको
ठुलो ए छोरीको चाहिँ।
त्यो मिडियामा पनि उल्टो हालेका छन् क्या, एउटा सानीलाई चाहिँ ठुली बनाएका छन्, ठुलीलाई चाहिँ सानी बनाएका छन्।
ए हो र?
हो, 3 वर्षको र 1 वर्षको हो नि त, सानी 1 वर्षको हो, ठुली 3 वर्षकी हो।
हजुर।
त्यो एउटा 5 वर्ष एउटा 3 वर्ष भनेको छ, त्यो होइन, त्यो गलत हालेको छ क्या अगाडि हिजो हालेको।
ए उता हिँड्नु न ल, अलिकति तपाईँ अलिकति अझै लिनु पर्यो। उहाँ तपाईँको जस बहिनीको छोरी होइन, नाम के थियो?
अर्पणा।
अर्पणाले चाहिँ बर्थडेमा चाहिँ गिफ्ट दिन्छु भनेर तपाईँले सोच्नु भएको थियो, तर त्यो सपना तपाईँको पुरा भएन है।
यसो गर्ली यस्तो होला, दसैँमा आइज भेट हुन्छ, सबैसँग भेट हुन्छ, छोरीहरूसँग पनि भेट हुन्छ दसैँमा आएपछि भनेको त।
अब त्यति सानो बच्चाको त अब के गल्ती थियो र होइन, त्यो अबोझ बच्चाको होइन?
बरु त्यसलाई मर्नै मन लागेको रहेछ, हिँड्नै रहेछ, आफू मात्रै हिँडे कि भए पनि हुन्थ्यो, छोराछोरी त्यहीँ छोडिदिएको भए पनि हुन्थ्यो।
सोध्नु आफ्नै बहिनी हो, ए दिदी हो,
ए अस्मिता चाहिँ तपाईँको दिदी हो,
बहिनी।
बहिनी हो।
बहिनी हो?
हजुर।
तपाईँको अन्तिम कुराकानी कहिले भएको थियो बहिनीसँग?
मेरो त्यस्तै 3-4 दिन अघि फोन गरे, प्याक तानेको थिएँ हिजो फोन अनि अघिल्लो दिन प्याक तानेतिर चाहिँ भोलिपल्ट फोन गरिरहेको थिएँ, त्यस्तै म बिजी थिएँ। अनि अहिले कति बजे प्याक ताने कि भने 4 बजे भने, अनि त्यसो भने म अहिले अहिले फोन गर्छु, ए मिस कल हान्छु अनि फोन गर्न त अहिले म काम गर्दैछु भने, अनि त्यत्तिकै काटेँ। त्यहाँबाट मैले त्यत्तिकै मिस कल पनि हानिनँ, त्यहाँबाट फोन पनि कुरा पनि भएन, त्यत्तिकै त्यत्तिकै थाहा नै भएन।
भनेपछि के?
पहिले घर नसरुन्जेल चाहिँ अब अनलाइन आइरहन्थे, कुरा भइरहन्थ्यो, छोराछोरी देखाउँथे, बोल्थे, केटाकेटी बोल्थे।
हजुर,
कुरा नभएको चाहिँ अनलाइनमा कुरा नभएको चाहिँ कति भयो तपाईँहरूको भएको थियो?
भयो होला त्यस्तै 15-16 दिन त त्यस्तै भयो होला कुरा नभएको।
कस्तो कस्तो
जस उहाँको श्रीमानले उहाँलाई धेरै तनाव दिने ओर्ने त्यस्तो त सेयर गर्दैन थियो नि तपाईँलाई?
खै त्यस्तो थाहा नै भएन, घर परिवारको भन्ने कुरा थाहा नै भएन, थाहा भएको कुनै कुरा पनि थाहा भएन।
15 दिन अगाडि चाहिँ 15 दिन अगाडि चाहिँ तपाईँको बहिनीले के कुरा गर्नुभएको थियो तपाईँसँग?
त्यस्तो कुरा त्यही बहिनीहरूलाई देखाउने, बहिनीहरू खेलेको देखाउँथे, अनि त्यहाँबाट अब खाना खाइस् यता त्यता त्यस्तै भन्थे, त्यस्तो अरू बाहिर टचर सचर
टर्चरको कुरा केही गर्नु भएन?
त्यस्तो केही छैन, थिएन। अब उसकै मनमा थाहा छ, मनमा टचर थियो, पिर थियो र मनमै राखेर कसैलाई पनि भनिन भने उसकै मनमा थाहा छ, नभएदेखि त्यस्तै।
तपाईँले बरु त्यसरी नानीलाई चाहिँ त्यसरी विष खुवाएर होइन, अहिले जस्तो प्रहरीले भनेअनुसार होइन, प्रकृतिको घटनाको जुन प्रकृति हेर्दा चाहिँ विष नै खुवाएर मारेको हो कि भन्ने कुरा छ होइन।
हजुर हजुर
फेरि अब उहाँ पनि त सम्पर्कविहीन हुनुहुन्छ, बा कहाँ जानुभयो कि बा उहाँ पनि त्यस्तो नराम्रो कदम पो चाल्नुभयो कि होइन, अहिलेसम्म पत्ता त लागेको छैन।
हजुर हजुर
तर पनि त्यसरी यदि मारेकै रहेछ भने त्यसरी मार्नुभन्दा त तपाईँ आफन्त पनि हुनुहुन्थेछ होइन, बरु जिम्मा लगाइदिएको भए हुन्थ्यो नि त होइन, हेर्दै भनेर।
हजुर भनेको भए अन्त लु हिँड्ने नै रहेछ, नानीहरू बोकेरै हिँडेकी रहेछ एकल, यसरी म हिँडेँ हिँडे नानीहरू लिएर हिँडे यस्तो भयो भनेर एक कक्षा फोन मात्रै गरेको भए पनि हुन्थ्यो, त्यो पनि भएन।
त्यो सानो सानो बच्चाहरू है, हेर्नु त।
त्यस्तो केही कहीँबाट केही भएन।
यस्तो घटना भएको चाहिँ कति बजी सुन्नुभयो तपाईँले हिजो
हामीले यो यस्तो भइसक्यो भेट टाइम भनेको त्यस्तै 4:30तिर सुन्यौँ।
भेटी? त्यो
हराई भनेको चाहिँ अब बिहान 4 बजे मात्रै थाहा भयो।
सुनिसकेपछि त आफ्नो बहिनीको यस्तो आफ्नो बहिनीको होइन, बहिनीले गरेको हरकतहरू नै भनौँ न अब यस्तो होइन, सानो अबोध बालबालिकालाई यसरी गर्नु त होइन, विषादीहरू खुवाउनु त होइन, यस्तो सुनिसकेपछि त तपाईँ बेहोस हुनुभयो होला नि त होइन?
त्यस्तो अब पहिले मरेकै अब यस्तो लासै भेट्यो भन्दा चाहिँ तनाव भयो।
तनावहरू रुनुभयो पुरा दुरदुरी है, त्यस्तो नानीहरू त्यस्तो हुँदा त रुनुभयो होला नि होइन?
अनि
मन दुखिहाल्छ जसको
तामाका मुना जस्तै हाँस्ने खेल्ने बोलेको बोलै गर्ने, ठुलो मामु ठुलो बाबा भन्ने, पापा भन्ने, सबै थोक भन्ने, लिन आउनु
कसको मन
तपाईँ त्यो मृतक बच्चाहरूको चाहिँ तपाईँ के पर्नुहुन्छ?
भन्ने। म ठुलो बाबा।
ठुलो मम्मी?
हजुर
ए भनेपछि तपाईँ अहिले जुन हराउने अस्मिता कार्कीको तपाईँ दिदी,
हजुर
तपाईँको दिदीको अब हो तपाईँको बहिनीको होइन, तपाईँको बहिनीको चाहिँ परिवारमा यस्तै झैझगडा अथवा यस्तो कुराहरू केही थियो?
हजुर हजुर
यहाँको स्थानीयवासीले त हाम्रो थाहा भएन भन्ने खालको कुरा गरे, तपाईँलाई केही थियो बहिनी ज्वाइँको?
हजुर। अँ थाहा छैन त मलाई।
थाहा थिएन है। ज्वाइँ कस्तो खालको मान्छे थियो कि तपाईँलाई थाहा होला?
त्यत्रो अब झगडा हुने ओर्ने के गर्ने त्यो त्यस्तो नै भएन, त्यत्रो घुलमिलै पनि भएन।
घुलमिल पनि भएन। हजुर।
अब अहिलेसम्म अब 5-6 वर्ष 6-7 वर्ष भयो, अहिलेसम्म राम्रै थियो, ठिकै थियो।
तपाईँको नजरमा चाहिँ कस्तो लाग्थ्यो?
अब गाउँमा पनि खेतीपाती गरेर छोराछोरी हुर्काएर बढाएर अब यहाँ पढाउन ल्याएको मान्छे ठिकै थियो अहिलेसम्म। अब अहिले आएर के हो,
गाउँ चाहिँ कता, पहाड चाहिँ कता?
पहाड उता धनकुटा
धनकुटा कुन ठाउँ?
पाखरीबास टिकुरे।
पाखरीबासमा, डिकुरेमा। अनि हजुर चाहिँ अहिले माथिबाटै आउनुभएको कि पहाड?
हामी शङ्ख।
यो चाहिँ गछिया खोला भनेर चाहिँ चिनिन्छ र यो गछिया खोलाको किनारमा है, र उहाँहरूको बस्ने घर पनि यहाँदेखि करिब लगभग निकै टाढै हो। कति पर बस्नुहुन्छ उहाँहरू?
यहाँबाट त्यस्तै आधा किलोमिटर जस्तो पर्छ होला।
आधी किलोमिटर पर। भने चाहिँ उहाँले जुन अस्मिता कार्कीले आफ्नो बच्चाको हत्या नै गर्छु भन्ने हिसाबले उहाँ अब एउटा प्री प्लानको साथ होइन त्यो विषादीहरू पनि किनेर ल्याउनु अनि खोलाको किनारमा लिएर आउनुले गर्दाखेरि चाहिँ उहाँले केही न केही योजना चाहिँ बनाएरै आएकी रहेछन् होइन?
खोइ घटनास्थल हेर्दाखेरि अब योजना जस्तै लाग्छ। अब हामी पनि छिमेकी होइनौँ।
हजुर हजुर
अब यसको लागि त उहाँहरूको छिमेकी, उहाँहरूको पारिवारिक अघि पछिको मेलमिलाप के कस्तो थियो भनेर अनुसन्धान गरियो भने मात्रै यसलाई गर्न सकिन्छ।
हजुर
अब हामीहरू चाहिँ देखेको पनि होइन, उहाँलाई चिनेको पनि छैनौँ।
हजुर हजुर
अनि अब हिजोको हल्लाले गर्दा आज हामी खोज्न आइएको हो सहयोगको लागि।
हजुर हजुर। र अहिले सबैतिर छानमारिरहेको छ नि त जङ्गलतिर सबैतिर?
हजुर हजुर, छान हामीहरू माथि विश्वविद्यालयको जङ्गलहरू धेरै खोजेर हामीहरू पनि गएका थियौँ र निस्क्यौँ।
हजुर।
अनि हामीहरूलाई चाहिँ शङ्का लाग्छ, अब त्यो मान्छे जति घटना घटेको छ भने यही छेउछाउ छ कि, नानीलाई यहाँ पोइजन खुवाएर धेरै टाढा त जान सकेन होला जस्तो पनि लाग्यो।
अँ अँ
नानीको यहाँ डेट भएको छ, यो कारणले गर्दा यतै नजिकै छ कि यता खोजौँ न भनेर हामी आएका हौँ।
ठिकै छ, खोजौँ होला होइन। कतै अब धेरैको शङ्का के भएको छ भने नि, बच्चा मारेर ऊ पनि मर्ने हिसाब हो भने त ऊ किन भाग्नु पर्थ्यो र किन टाढा जानु पर्थ्यो र भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर हो, हामीहरूले पनि यही शङ्का गरियो।
हजुर।
अब जति मर्ने नियत हो भने यहाँ बच्चा मारेर टाढा गएर मर्दैन, नजिकै बच्चाकै छेउछाउ मर्छ।
ओहो अँ
अब बच्चा त कहाँ कहाँ अँगालेर गरो छटपटाउन दिएन, उसले चाहिँ छटपटाएर कतै गयो कि भन्ने हामीहरूको सोच। अब जति यहाँबाट अन्त गएर चाहिँ मर्छ जस्तो हामीहरूलाई चाहिँ लाग्दैन, लाग्दैन।
ए तपाईँहरूलाई लाग्दैन होइन? किनभने यदि ऊले बच्चालाई पनि मार्ने र आफू पनि मर्ने हिसाबले आएको हो भने यसरी भाग्दैन थियो।
हजुर, टाढा जाँदैन।
हजुर हजुर।
जति बच्चा मात्रै मारेर आफू फरार भयो भने त्यो उपरवाला दैव नै जानु, हामीहरूले जान्न सकिएन, हाम्रो अनुसन्धानले भेटेन। एउटा बच्चा दुख बिमार भएर मर्दाखेरि त बाबुआमाको हातगोडा लाग्दैन, अलिकति परसम्म पुगिँदैन।
हस्। हो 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 हो।
दुई दुईवटा बच्चा आफ्नै हातले मारेर आफ्ना आँखाले देखेर त्यसरी अँगाल ल्याएर त्यो मान्छे बाटामा कसरी हिँड्यो होला त? हामीहरूले गहिरो सोच्दाखेरि पनि
त्यही त बच्चा के अरे दिदी बहिनी होइन,
दिदी बहिनी, हजुर दिदी बहिनी,
दिदी बहिनी होइन, एउटा त एक वर्ष कि कति
अँगालो मारिरहेको अवस्थामा
दिदीलाई के अरे दिदीले बहिनीलाई अँगालो मारेर राति निदाउँदा जस्तो माया प्रेमले निदाएछ, त्यस्तै हिसाबले देखियो भनौँ न फोटोमा।
बिचरा।
प्रत्यक्षदर्शी त म पनि होइन।
हजुर।
अब जुन भाइहरूले फोटो अपडेट गरे त्यो फोटो हेर्दाखेरि मजाले अँगालो मारेर निदाए जस्तो देखिने। अब त्यो मिलाइ मिलाइ हो। अब डेट भएको टाइममा त्यसरी अँगालो मारेर कोही पनि डेट हुँदैन।
छटपट यताउति हुनुपर्ने हो होइन?
हजुर हजुर हो, छटपट हुनुपर्ने हो।
हजुर हजुर।
अनि अब त्यस्तो मिलाएर चाहिँ मान्छे फेरि बाटा बाटा हिँड्दैन कि जस्तो लाग्छ।
ठिकै छ, हामी अब सबैजना खोजी तलासमै लागौँ, कतै केही भेटिन्छ कि होइन? भयो।
ठिक छ। हजुरले चाहिँ हिजो कति बेला थाहा पाउनुभयो दाजु?